Hello my dear students, तपाईहरुलाई सरल पाठशालामा स्वागत छ। आज हामी नयाँ टपिक एल्कोहल पढ्न गइरहेका छौँ। यो पनि हाम्रो एनइबी बोर्ड एक्जाममा एकदमै इम्पोर्टेन्ट टपिक हो। एल्कोहल च्याप्टरबाट हाम्रो एक्जाममा 7 मार्क्सको क्वेसन आउँछ है त। मैले के भने, अल्कोहलबाट एक्जाममा 7 मार्क्सको क्वेसन आउँछ, ठिक छ? 7 मार्क्सको क्वेसन आउँछ। आज हामी यो च्याप्टरको बेसिक इन्ट्रोडक्सन र मेथड्स अफ प्रिपरेसन्स पढ्न जान्छौँ र नेक्स्ट भिडियोमा म तपाईहरुलाई यो च्याप्टरको इम्पोर्टेन्ट क्वेसन्सहरू जुन चाहिँ एक्जाममा आएको छ र आउन सक्छ भन्ने कुराहरू गर्छु है त। ल स्टार्ट गरौँ त आजको लेक्चर। ल हेर त, अल्कोहल भनेको के हो भन्नुहोस् त। What is alcohol? Alcohol भनेको के हो? फङ्सनल ग्रुप के हुन्छ अल्कोहलको? ओएच हो, ओएच हो। फङ्सनल ग्रुप के हुन्छ त? ओएच हो। अब यसको डेफिनेसन हेर्नु पर्दाखेरि कसरी भन्ने, अल्कोहललाई कसरी डिफाइन गर्ने भन त? यो भनेको के हो? Hydroxy derivative of aliphatic hydrocarbon. मैले के भने, Alcohol is the hydroxy derivative of aliphatic hydrocarbon. Aliphatic hydrocarbon भनेको के हो? अल्केन हो कि होइन? एलिफ्याटिक हाइड्रोकार्बन भनेको के हो? अल्केन हो। अब यहाँ के भने मैले, Hydroxy derivative of aliphatic hydrocarbon. अब यहाँ के हुन्छ भन त? के हुन्छ? हाइड्रोक्सी डेरिभेटिभ भनेको के हो? यो जुन एच छ त्यो निस्किन्छ, के हुन्छ? ओएच ग्रुप आएर बस्छ, त्यसलाई के भन्छ? अल्कोहल। के हो? Alcohol. So this is the hydroxy derivative of aliphatic hydrocarbons. त्यसै गरी मैले यसलाई यसरी पनि भन्न सकेँ कि this is the alkyl derivative of water. Alcohol भनेको के हो त? के हो भन्नुहोस् त? Alkyl derivative of water. Alkyl derivative of water. यहाँ त यो भनेको के हो? वाटर। यहाँ के गरिदिने? अल्काइल ग्रुप राखिदिने र एचलाई निकालिदिने। वाटरको यो जुन एच प्लस आयन छ त्यसलाई निकालिदिने। के भयो यो हेर त, that is OHR. हेर त OHR, यो पनि के हो? अल्कोहल। अल्कोहल। सो अल्कोहललाई वान लाइनमा हामीले डिफाइन गऱ्यौँ भने what is alcohol? Alcohol is the hydroxy derivative of aliphatic hydrocarbon or alkyl derivative of water. ठिक छ, तपाईँले जुन इजी हुन्छ त्यही, तर यो एक्जाममा सोध्दैन, just definition of alcohol. All right. अब हेर त, हामीले एउटा कुरा के थाहा हुनु पर्यो भनेको अल्कोहलले इथरसँग फङ्सनल आइसोमेरिजम देखाउँछ। मैले के भने, अल्कोहलले इथरसँग फङ्सनल आइसोमेरिजम देखाउँछ। हेर है त, मैले के भने हेर त, Alcohol shows functional isomerism with ether. अब फङ्सनल आइसोमेरिजम भनेको के हो भनेर सोध्नुभयो भने what is functional isomerism? Functional isomerism भनेको compound having same molecular formula, compound having same molecular formula but different functional groups. Functional isomerism भनेको के हो त? के हो फङ्सनल आइसोमेरिजम भनेको? हेर है त, के हो? Compound having same molecular formula but different functional groups हो, but different functional groups. हेर त, अब डिफरेन्ट फङ्सनल ग्रुप छ भन्ने बित्तिकै के बुझ्नु पर्यो? It has different chemical properties. अल्कोहलले इथरसँग functional isomerism देखाउँछ हो, देखाएपछि के हुन्छ? It has different functional groups. हेर न, यो भनेको के हो? CH3 CH2OH, this is alcohol हो। यसको मोलिकुलर फर्मुला के हुन्छ हेर त? C2H6O, C2H6O हो। अब हेर त, त्यसै गरी इथरमा जाऊ, CH3O CH3 हो। यसको पनि मोलिकुलर फर्मुला के हो? C2H6O, but alcohol and ether are different compounds. हेर त, मोलिकुलर फर्मुला सेम भए पनि यिनीहरूको फङ्सनल ग्रुप के छ? डिफ्रेन्ट छ। त्यही भएर यसले डिफ्रेन्ट केमिकल प्रपर्टिज सो गर्छ। That's why they exhibit different chemical प्रपर्टिज हो। इक्जाममा क्वेसन सोधिन्छ है, एमसिक्यूमा, इक्जाममा एमसिक्यूमा क्वेसन सोधिन्छ, अल्कोहलले कुन चाहिँ कम्पाउन्डसँग फङ्सनल आइसोमेरिजम देखाउँछ? Option A ether, carboxylic acid, अनि तपाईँको यो इथर भएन, ether, carboxylic acid, nitro group। Option हाम्रो एन्सर के हुन्छ भन त? इथर हुन्छ। अल्कोहलले इथरसँग के देखाउँछ त? फङ्सनल आइसोमेरिजम देखाउँछ। ल, अब आऊँ हामी क्लासिफिकेसन अफ अल्कोहलमा, ठिक छ? हामी आज पढ्छौँ क्लासिफिकेसन अफ अल्कोहल। हेर है त, क्लासिफिकेसन अफ अल्कोहल हो, क्लासिफिकेसन अफ अल्कोहल, ठिक छ। अल्कोहललाई कसरी क्लासिफाई गर्न सकिन्छ भन्नुहोस् त? अल्कोहललाई कसरी क्लासिफिकेसन गर्न सकिन्छ? सेम हेलो अल्केन्स तरिकाले। अल्कोहललाई हामीले कसरी क्लासिफाई गर्न सक्छौँ? हेलो अल्केन्समा हामीले कसरी गरेको थियो भन्नुहोस् त? अन the basis of पहिला के हुन्छ? Number of OH group, number of OH group। अर्को के हुन्छ भन त? Nature of carbon. अर्को के हुन्छ? नेचर अफ कार्बन, ठिक छ। अर्को के हुन्छ त? अर्को के हुन्छ भन्नुहोस् त? हाइब्रिडाइजेसन। के हुन्छ? हाइब्रिडाइजेसन हो। त्यहाँ सिएक्स बन्ड थियो, यहाँ सिओएच बन्ड छ, ठिक छ। त्यहाँ सिएक्स बन्ड थियो, यहाँ सिओएच बन्ड छ। ल हेर त, नम्बर अफ ओएच ग्रुप। यदि कार्बनमा हेर न एउटा मात्रै ओएच ग्रुप छ भने त्यसलाई के भन्छ? मैले के भने, यदि कार्बनमा एउटा मात्रै ओएच ग्रुप छ भने हामी त्यसलाई के भन्छ? Monohydric alcohol. के भन्छौँ? Monohydric alcohol. हेर है, यदि कार्बनमा एउटा मात्रै ओएच ग्रुप छ भने त्यसलाई के भन्छ? Monohydric alcohol. For example CH3OH हो, C2H5OH हो। त्यसै गरी CH3 CH2 CH2 COH। हेर त, यो भनेको के हो? इथानल। यो भनेको के हो? मिथानल हो कि होइन? हेर त, यो भनेको के हो? एउटा कार्बन छ, मिथानल हो। यहाँ दुईटा कार्बन छ, यो के हो? इथानल। यहाँ तिनवटा छ, के हुन्छ यो? प्रोप्यानल, ठिक छ, एन्ड सो अन, ठिक छ। यदि एउटा मात्रै ओएच ग्रुप छ भने हामी त्यसलाई के भन्छौँ? Monohydric alcohol. त्यसै गरी अब डाइहाइड्रिक अल्कोहलमा जाऊँ है त। यो मैले मेटेँ, ठिक छ। अब आऊ डाइहाइड्रिक अल्कोहल। अब हामी पढ्छौँ डाइहाइड्रिक अल्कोहल। हेर है त, टूमा के छ? डाइहाइड्रिक अल्कोहल हो, डाइहाइड्रिक अल्कोहल। हेर है त, डाइहाइड्रिक अल्कोहल भनेको के हो? कार्बनमा दुईटा ओएच ग्रुप भएको हो। हेर त, यो के हो? दुईटा ओएच ग्रुप भएकोलाई के भन्छ? Dihydric alcohol. हेर त, डाइहाइड्रिक अल्कोहल। यसको नाम के हो? कमन नेम के हो भन त? ग्लाइकोल। के हो? ग्लाइकोल। अथवा आइयुप्याक नेम दिनुभयो भने दुईटा कार्बन छ, फर्स्ट कार्बनमा पनि ओएच ग्रुप छ, सेकेन्ड कार्बन ग्रुपमा पनि ओएच ग्रुप छ भनेपछि यसको नाम के हुन्छ? इथेन 1,2 डायल। हेर त, इथेन 1,2 डायल। किन डायल? दुईटा ओएच ग्रुप छ। बुझ्नुभयो त? यो के भयो? Dihydric alcohol. अब थ्रीमा आउनुहोस् त, थ्रीमा के छ? Trihydric alcohol. थ्रीमा के छ त? थ्रीमा के छ हेर्नुहोस् त, थ्रीमा के छ त? Trihydric alcohol. हेर त, ट्राइहाइड्रिक अल्कोहल भनेको के हो? तिनवटा ओएच ग्रुप हुन्छ हो। जस्तै CH2OH हो, CHOH हो र यो CH2OH। हेर त, तिनवटा कार्बनमा तिनवटा ओएच ग्रुप छ, ठिक छ। अब यसको नाम के हो? कमन नेम के हो भन्नुहोस् त? ग्लिसेरल। यसको कमन नेम के हो? ग्लिसेरल। र यसको आइयुप्याक नेम भन्दाखेरि के हुन्छ हेर त, तिनवटा कार्बन छ प्रोपेन, र तिनटै कार्बनमा के छ? ओएच ग्रुप छ भनेपछि प्रोपेन 1 2 3 ट्रायल। हेर त, प्रोपेन 1 2 3 ट्रायल, तिनवटा ओएच ग्रुप छ, त्यही भएर हामीले ट्रायल लेख्यौँ, ठिक छ। यो के भयो त? Trihydric अल्कोहल। यो के भयो? Trihydric alcohol. अब 4 नम्बरमा हेर त, पोलिहाइड्रिक अल्कोहल छ। 4मा के छ? पोलिहाइड्रिक अल्कोहल। पोलिहाइड्रिक भनेको के हो? ग्रेटर देन 1 हो, ग्रेटर देन 1 हो पोलिहाइड्रिक अल्कोहल हो। पोलिहाइड्रिक अल्कोहल भनेको के हो? ग्रेटर देन 1। जस्तै CH2OH हो, CHOH whole 4 र CH2OH। हेर त, यहाँ कतिवटा OH ग्रुप छ? छवटा छ कि छैन? छवटा छ। यसलाई के भन्छ? हेर त, यसलाई के भन्छ? म्यानिटोल अर सर्बाइटल। यसलाई के भन्छ? म्यानिटोल अर सर्बाइटल। हेर त, greater than 1, that means it is polyhydric alcohol. यो के भयो त? Classification on the basis of number of OH group. ठिक छ। Monohydric alcohol, dihydric alcohol, trihydric alcohol र पोलिहाइड्रिक अल्कोहल। ठिक छ। अब हामी आऊँ नेचर अफ कार्बनमा। नेचर अफ कार्बनमा same like alkyl halide, same like alkyl halide. हेर है, यो केमा क्लासिफाई भएको छ? 1 डिग्री, 2 डिग्री र 3 डिग्रीमा क्लासिफाई भएको छ। That means primary, secondary and tertiary हो। प्राइमेरी, सेकेन्डरी एन्ड टर्सरी। हेर त, 1 degree, 2 degree and 3 degree. 1 डिग्रीमा के हुन्छ त? OH ग्रुप जुन कार्बनसँग बन्ड भएको छ नि, OH ग्रुप जुन कार्बनसँग बन्ड भएको छ, त्यो कार्बनले अझै एउटा कार्बनसँग के गर्छ त? बन्ड बनाउँछ। त्यो कार्बनले के गर्छ त? अझै एउटा कार्बनसँग बन्ड बनाउँछ हो। यो मैले तपाईँलाई क्लासिफिकेसन अफ हेलो अल्केन्समा पनि पढाएको थिएँ। कुन टपिकमा? डिग्री अफ अल्काइल हेलाइडमा। यहाँ के छ? Nature of carbon. OH ग्रुपले जुन कार्बनसँग बन्ड बनायो, त्यो कार्बनले अझै एउटा कार्बनसँग के गर्यो त? बन्ड बनायो। त्यसलाई के भन्यो त? हेर त, OH ग्रुपले जुन कार्बनसँग बन्ड बनायो, त्यसले एउटा अझै कार्बनसँग बन्ड बनायो, त्यसलाई के भन्छ? 1 डिग्री अल्कोहल। यसलाई के भन्छ त? 1 डिग्री अल्कोहल। ठिक छ, 1 डिग्री अल्कोहल बुझ्नुभयो होला हो। अब टूमा, टू भनेको के हो? Secondary alcohol. Two भनेको के हो त? Secondary alcohol. Secondary alcohol भनेको के हो? हेर त, हेलोजनले, हेलोजन सरी OH ग्रुपले जुन कार्बनसँग बन्ड बनायो, त्यो कार्बनले दुईटा सिमिलर कार्बनसँग के गर्छ त? बन्ड बनाउँछ। यहाँ हेर है, हाइड्रोक्सिल ग्रुपले जुन कार्बनसँग बन्ड बनायो, त्यो कार्बनले दुईटा अझै सिमिलर के गर्यो? कार्बनसँग बन्ड बनायो। हेर है, हाइड्रोक्सी ग्रुपले जुन कार्बनसँग बन्ड बनायो, त्यो कार्बनले दुईटा अझै सिमिलर कार्बनसँग के गर्यो त? बन्ड बनायो। यसलाई के भन्छ? सेकेन्डरी अल्कोहल, सेकेन्डरी अल्कोहल हो। अब यसको नाम गर्दाखेरि के हुन्छ हेर त, 1 2 3, तिनवटा कार्बन छ र सेकेन्ड कार्बनमा के छ त? अल्कोहल ग्रुप छ भनेपछि यसको नाम के हुन्छ हेर त? Propane 2 ol, propane 2 ol. 1 degree अल्कोहलमा हाम्रो प्रडक्ट के थियो? इथानल हो। 1 डिग्री अल्कोहलमा के थियो हेर्नुहोस् त? इथानल, CH3 CH2OH। यो भनेको के हो? इथानल हो कि होइन? इथानल। यो भनेको के हो त हाम्रो? Propane 2 all. त्यसै गरी अब 3 डिग्री अल्कोहलमा हेर्नु है, 3 डिग्री अल्कोहलमा के हुन्छ त? हाइड्रोक्सी ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ, हाइड्रोक्सी ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ, त्यसले तिनवटा सिमिलर अझै कार्बनसँग के गर्छ त? बन्ड बनाउँछ। त्यसले के गर्छ? तिनवटा सिमिलर कार्बनसँग के गर्छ? बन्ड बनाउँछ। हेर है, हाइड्रोक्सी ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ, त्यसले तिनवटा अझै कार्बनसँग बन्ड बनाउँछ। सिमिलर कार्बन हुनु पर्यो, that is CH3 group हुनु पर्यो। ठिक छ, यसको नाम के हो भन त? यो के हो? टर्सरी अल्कोहल हो कि होइन? टर्सरी अल्कोहल हो, टर्सरी अल्कोहल। यसको नाम के हुन्छ भन त? Tert butyl alcohol. यसको क्लासिफिकेसन अफ हेलो अल्केनसँग मिल्छ है। It is similar to that of classification of haloalkane. त्यहाँ एक्सको ठाउँमा हामीले के राख्यौँ? यहाँ OH ग्रुप राख्यौँ। ठिक छ, हेर सबै सेम छ, नम्बर अफ OH ग्रुप पनि सेम हो, नेचर अफ कार्बनको प्याटर्न पनि सेम छ। बुझ्नुभयो? यो के भयो त हाम्रो classification based on nature of carbon. अब त्यसै गरी आउँ हाइब्रिडाइजेसनमा। त्यसै गरी अब हामी आउँ हाइब्रिडाइजेसनमा। हेर है त, हाइब्रिडाइजेसनमा कसरी क्लासिफाई हुन्छ भन त? हाइब्रिडाइजेसनमा कसरी क्लासिफाई गर्न सकिन्छ? एउटा sp2 हुन्छ, एउटा sp2 हुन्छ, अर्को कार्बन के हुन्छ त? sp3 hybridise हुन्छ हो। एउटा sp2, अर्को sp3। sp2 पनि टु टाइप्सको हुन्छ अरे। एउटा के हुन्छ भन्न त? एउटा के हुन्छ? भिनाइल हुन्छ। एउटा के हुन्छ? भिनाइल। अर्को के हुन्छ? अलाइल। अर्को के हुन्छ त? अलाइल हुन्छ हो। एउटा के हुन्छ? भिनाइल। अर्को के हुन्छ? अलाइल हुन्छ हो। अलाइल हुन्छ कि अराइल हुन्छ भन्नुहोस् त? यो के हुन्छ? अराइल हुन्छ हो। यो के हो? अराइल हो, ठिक छ। त्यसै गरी sp3 मा एउटा अलाइल हुन्छ र अर्को बेन्जाइल हुन्छ। के हुन्छ? बेन्जाइल हुन्छ। अब भिनाइल भनेको के हो? भिनाइलिक अल्कोहल भनेको के हो? मैले यसलाई भिनाइलिक अल्कोहल लेखिदिएँ, ठिक छ। भिनाइलिक अल्कोहल भनेको के हो भन त? OH ग्रुपले, भिनाइलिक अल्कोहल भनेको के हो? OH ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनले अर्को कार्बनसँग के गर्छ त? डबल बोन्ड बनाउँछ। हेर त, मैले के भने, भिनाइलिक अल्कोहलमा के हुन्छ? OH ग्रुपले के हुन्छ यहाँ हेर है, OH ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ त्यसले नेक्स्ट कार्बनसँग के गर्छ त? डबल बोन्ड बनाउँछ। यसलाई के भन्छ? भिनाइलिक अल्कोहल। यसलाई के भन्छ त? भिनाइलिक अल्कोहल। र यो कस्तो हुन्छ? अनस्टेबल हुन्छ। यो कस्तो हुन्छ त? अनस्टेबल हुन्छ। Vinylic alcohol is unstable. त्यसो भए अब के हुन्छ भन त? त्यसो भए अब के हुन्छ त? अब टटोमेरिजम हुन्छ। यो कुन चाहिँ फर्ममा छ हेर त, यसको नाम के हो? इथिनल। यसको नाम के हो? इथिनल। भनेपछि यो कुन फर्ममा छ? इनोल फर्ममा छ हो, इनोल फर्ममा छ। अब हामीले के गर्छौँ त? इनोल फर्मलाई किटो फर्ममा लग्छौँ। अब हामीले के गर्छौँ? इनोल फर्मलाई किटो फर्ममा कन्भर्ट गर्छौँ र त्यो प्रोसेसलाई के भन्छौँ त? टटोमेरिजम। के भन्छौँ? टटोमेरिजम। हेर त, मैले के भन्न खोजेँ हेर त, अब के हुन्छ? CH3 CH, हेर त, double bond O, CH3 CH double bond O। हेर त, यो कस्तो फर्ममा भयो त? किटो फर्ममा भयो कि भएन? यो कस्तो फर्ममा भयो? किटो फर्ममा हो, किटो फर्ममा। हेर है त, म फेरि यहाँ लेखिदिन्छु। CH2 CHOH लाई मैले, यो कुन चाहिँ फर्ममा छ? इनोल फर्ममा छ हो। यसलाई मैले किटो फर्ममा लगेँ, त्यो प्रोसेसलाई के भन्छ? टटोमेरिजम। टटोमेरिजम भनेपछि फाइनल प्रडक्ट के भयो त? CH3 CHO। हेर त, किटो फर्म भनेको के हो? Having carbonyl compound, that is CO हो। CO group भएकोलाई के भन्छ? किटो फर्म भन्छ कि भन्दैन? यो कुन फर्म भयो त? किटो फर्म भयो हो। भनेपछि मैले के गरेँ? इथिनललाई केसमा कन्भर्ट गरिदिएँ त? एल्डिहाइड, that is एसिटल्डिहाइडमा convert गरिदिएँ र यो हाइली स्टेबल हुन्छ, ठिक छ। यो कस्तो हुन्छ? यो स्टेबल हुन्छ र यो अनस्टेबल हुन्छ। बुझ्नुभयो त? यो भनेको के हो? भिनाइलिक अल्कोहल। यो भनेको के हो? भिनाइलिक अल्कोहल। अब अराइल भनेको के हो त? What is aryl? यो टिप्नुभयो होला है तपाईँहरूले, मैले अब इरेज गर्छु, ठिक छ। अब अराइल भनेको के हो? अराइल भनेको के हो ma'am? Benzene ring having compound having aromatic ring हो कि होइन? अराइल ग्रुप भनेको के हो? कम्पाउन्ड ह्याभिङ बेन्जिन रिङ अथवा एरोमेटिक रिङ हो। मैले अब यसलाई के लेखेँ? अराइलिक अल्कोहल। मैले यसलाई के लेखेँ? अराइलिक अल्कोहल, ठिक छ। अब अराइलिक अल्कोहल भनेको के हो त? मैले भर्खरै भने बेन्जिन रिङ हो, बेन्जिन रिङ हो। अब अल्कोहल, अराइलिक अल्कोहल भनेपछि जस्तै भिनाइलिक अल्कोहलमा के भएको थियो? OH ग्रुपले जुन कार्बनसँग बन्ड बनायो त्यो कार्बनले अर्को कार्बनसँग के गर्यो त? डबल बोन्ड बनायो। यहाँ पनि त्यस्तै हुन्छ। OH ग्रुपले, हेर त, बेन्जिन रिङमा छवटा कार्बन छ कि छैन? छवटा कार्बन हुन्छ। भनेपछि OH ग्रुपले जुन कार्बनसँग बन्ड बनायो त्यो कार्बनले अर्को कार्बनसँग के गर्छ त? डबल बोन्ड बनाउँछ। भनेपछि यसरी बुझ है त, यसरी बुझ। हेर त, OH ले जुन कार्बनसँग बन्ड बनाउँछ, OH ले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनले अर्को कार्बनसँग के गर्छ त? डबल बोन्ड बनाउँछ। हेर त, त्यो कार्बनले नेक्स्ट कार्बनसँग के गर्छ त? डबल बोन्ड बनाउँछ। र यसलाई के भन्छ भन त? Phenol. What is this? Phenol हो। यसलाई के भन्छ? फेनोल भन्छ। बुझ्नुभयो त? What is this called? Phenol हो। यसलाई के भन्छ? फेनोल भन्छ। बुझ्नुभयो? OH ले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनले नेक्स्ट कार्बनसँग डबल बोन्ड बनाउँछ। यही त भन्न खोजेँ नि मैले, होइन र?
केही गाह्रो छैन कि यो सबै तपाईहरुलाई कन्भर्जनमा काम आउँछ कि, त्यही भएर बेस स्ट्रङ पार्नुपर्छ, बुझ्नुभयो? ओएचले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनले नेक्स्ट कार्बनसँग के गर्छ? डबल बन्ड बनाउँछ। This is called phenol, this is called phenol, ठिक छ। सिमिलरली यही फेनोलमा मैले हो CH3 group राखिदिएँ भने, CH3 group राखिदिएँ भने यसको नाम के हुन्छ भन त? अर्थोक्रेसल। अर्थोक्रेसल किन अर्थोक्रेसल? किनभने OH ग्रुप अर्थो पोजिसनमा छ। अलराइट, त्यसै गरी मैले यो फेनोलमा अझै एउटा OH ग्रुप राखिदिएँ भने यसको नाम के हुन्छ? के हुन्छ भन्नुहोस् त? क्याटेकल। यसको नाम के हो? क्याटेकल। त्यसै गरी एउटा अझै हेर है त स्ट्रक्चर छ, यो फेनोलमा मैले दुईटा OH ग्रुप राखिदिएँ भने, दुईटा OH ग्रुप राखिदिएँ भने यसको नाम के हुन्छ? पाइरारग्यालोल। यसको नाम के हुन्छ? पाइरारगेलोल, पाइरारगेलोल। So what is this? This all are allylic alcohol. यो सबै के हो त? अराइलिक अल्कोहल हो, बुझ्नुभयो? अब आम अलाइलिक अल्कोहलमा, ठिक छ। अब आम अलाइलिक अल्कोहलमा। अब अलाइलिक अल्कोहल भनेको के हो भन्दा त्यसले कुन चाहिँ हाइब्रिडाइजेसन देखाउँछ? sp3 hybridisation देखाउँछ। यो सबै टिप्नुभयो होला है तपाईँले। अब म इरेज गर्न जाँदैछु, ठिक छ। ल, भिनाइलिक पनि बुझ्नुभयो, अराइलिक पनि बुझ्नुभयो, ठिक छ। अब आम अलाइलिक अल्कोहलमा, अब आम अलाइलिक अल्कोहलमा, ठिक छ। अलाइलिक अल्कोहल भनेको के हो? अलाइलिक अल्कोहल भनेको के हो? हेर है त, OH ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ यो कार्बनले डबल बोन्ड बनाउँदैन, यो कार्बनले डबल बोन्ड बनाउँदैन, यसको साथीले डबल बोन्ड बनाउँछ कि अर्को कार्बनसँग। हेर त, अल्कोहलले जुन कार्बनसँग बन्ड बनायो, यो हाइड्रोक्सी ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ नि, यहाँ है, यो हाइड्रोक्सी ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनको साथीले अर्को कार्बनसँग के गर्छ त? डबल बोन्ड बनाउँछ, बुझ्नुभयो? ठ्याक्कै भिनाइलिकमा के हुन्छ? अल्कोहल ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ त्यही कार्बनले अर्को कार्बनसँग डबल बोन्ड बनायो। तर यो केसमा यो कार्बनले डबल बोन्ड नबनाइकन त्यसको साथीले, that is adjacent carbon, हेर त त्यसको छिमेकी भयो कि भएन? यो कार्बनको यो छिमेकी हो, यसलाई के भन्छ? एडजेसेन्ट कार्बनले अर्को कार्बनसँग के गर्छ त? डबल बोन्ड बनाउँछ। अब ब्यालेन्स गरौँ है त, यहाँ के हुन्छ? CH2 हुन्छ कि हुँदैन? यहाँ हेर त, अब के हुन्छ? ल हेर त, यो के हो? अल्कोहलले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनको साथीले अथवा एडजेसेन्ट कार्बनले अर्को कार्बनसँग डबल बोन्ड बनाउँछ, हो, डबल बोन्ड बनाउँछ। यहाँ कति राख्दो? 2 राख्दो। सो what is this? हेर त, बुझ्नुभयो? यसलाई के भन्छ? Allylic alcohol. यसलाई के भन्छ? Allylic alcohol. यसको नाम के हुन्छ हेर त? 1 2 3, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड कार्बन। यसको नाम के हुन्छ भन त? Prop 2 ene 1 ol हो कि होइन? Prop 2 ene 1 ol। हेर त, सेकेन्ड कार्बनमा अल्किन ग्रुप छ र फर्स्ट कार्बनमा OH ग्रुप छ भनेपछि यसको यो आइप्याक नेम भयो prop 2 ene 1 ol। यसलाई मैले अर्को स्ट्रक्चरमा कन्भर्ट गरिदिएँ है त। CH2 double bond CH हो, यहाँ CH2 छ नि, मैले यहाँ एच लेखिदिएँ र अर्को एचलाई मैले CH3ले रिप्लेस गरिदिएँ, CH3ले मैले रिप्लेस गरिदिएँ। अब हेर त, हाम्रो नेमिङ गर्दाखेरि प्यारेन्ट चेन कुन हुन्छ? हामीले नेमिङ गर्दाखेरि प्यारेन्ट चेन कुन हुन्छ? यसरी जान्छ। हेर त, यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड कार्बन र यो फोर्थ कार्बन। भनेपछि अब यसको नेमिङ कसरी गर्ने त? हेर त, पहिला कुरा अल्किन ग्रुप कुन चाहिँ कार्बनमा छ? थर्ड कार्बनमा छ। र कतिवटा कार्बन छ? 1 2 3 4 हो। भनेपछि अल्किन ग्रुप कुन चाहिँ कार्बनमा छ? थर्डमा। ब्युट 3 इन, ब्युट 3 इन र 2 अल। हेर त, OH ग्रुप कुन चाहिँ कार्बनमा छ? सेकेन्ड कार्बनमा छ। भनेपछि ब्युट 3 इन 2 अल, बुझ्नुभयो? ब्युट 3 इन 2 अल। त्यसै गरी एउटा अझै लिउँ ल। अब मैले यो एसलाई पनि रिप्लेस गरेर CH3 राखिदिएँ। मैले यो एसलाई पनि के गरेँ? रिप्लेस गरेर CH3 राखिदिएँ, ठिक छ, CH3 राखिदिएँ। अब यसको नाम कसरी गर्ने त भन त? अब यसको नाम हामीले कसरी लेख्ने भन त? How to write? Naming गर्दाखेरि पहिला कुरा के ध्यान दिनुपर्छ? मेन चेन हेर्नुपर्छ। पहिला हामीले के हेर्नुपर्छ? मेन चेन हेर्नुपर्छ, ठिक छ। हेर त, यो फर्स्ट कार्बन, यो सेकेन्ड, यो थर्ड र यो फोर्थ हो। भनेपछि यसमा हाम्रो सब्सटिट्युट छ। सब्सटिट्युट ग्रुप भनेको कुन हो? यहाँ मिथाइल ग्रुप छ। कुन चाहिँ पोजिसनमा छ? एसआरबिएफ रुल थाहा छ कि छैन? एसआरबिएफ रुल यो भनेको मैले तपाईँहरूलाई नेमिङ अफ आयुप्याक, यो मैले तपाईँलाई कहाँ पढाएको छ? नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्डमा पढाएको छ कि छैन? आयुप्याक नेममा कसरी नेमिङ गर्ने भन्दाखेरि पहिला सब्सटिट्युट लेख्ने, फेरि रुट वर्ड लेख्ने, फेरि बन्ड र लास्टमा फङ्सनल ग्रुप। यो एस भनेको के हो? सब्सटिट्युट हो। एस भनेको के हो? सब्सटिट्युट हो। पहिला सब्सटिट्युट छ भने सब्सटिट्युट लेख्ने, फेरि रुट वर्ड हो, फेरि रुट वर्ड, फेरि बन्ड, फेरि बन्ड र अर्को के हुन्छ? एफ भनेको फङ्सनल ग्रुप हो। ठिक छ, यो रुल याद गर्नुहोस् for nomenclature of organic compound। ल हेर त, यहाँ हाम्रो सब्सटिट्युट के छ? मिथाइल ग्रुप छ कि छैन? अब यसको नाम के हो? हेर त, कुन चाहिँ पोजिसनमा छ? सेकेन्ड कार्बनमा छ भनेपछि टु मिथाइल। हेर है, यसको नाम कसरी गर्ने? Two methyl, two methyl. अब मलाई भन, अब के छ? बन्ड कस्तो छ यसमा भन त? बन्ड कस्तो छ? अल्किन हो कि होइन? डबल बोन्ड छ भनेपछि कतिवटा कार्बन छ? हेर त, कार्बन कतिवटा छ? 1 2 3 4 हो, 1 2 3 4 हो भनेपछि ब्युट भयो। टु मिथाइल ब्युट थ्री इन र ओएच ग्रुप कुन चाहिँ कार्बनमा छ त? लास्टमा के लेख्नुपर्छ? Functional group. भनेपछि ओएच ग्रुप कुन चाहिँ कार्बनमा छ? सेकेन्ड कार्बनमा छ भनेपछि टु अल। हेर त, two methyl but three ene two ol. बुझ्नुभयो त? टु मिथाइल हाम्रो सब्सटिट्युट भयो, ब्युट भनेको चारवटा कार्बन छ त्यो हाम्रो रुट वर्ड भयो, बन्ड भनेको के हो? यहाँ डबल बोन्ड छ त्यही भएर मैले इन लेखेर फङ्सनल ग्रुप सेकेन्ड कार्बनमा छ त्यही भएर मैले टु अल लेखेँ भनेपछि यो यसको के भयो त? IUPAC name. So this is the example of allylic alcohol. यो के हो त? हाम्रो एलाइलिक अल्कोहलको इक्जाम्पल हो। त्यसै गरी अब आऊ बेन्जाइल अल्कोहलमा। त्यसै गरी अब आऊ बेन्जाइल अल्कोहलमा। बेन्जाइल अल्कोहल भनेको के हो त भन त? बेन्जिन रिङमा अल्कोहल भएको यही त हो नि। त्यसलाई के भन्छ? बेन्जाइलिक अल्कोहल। त्यसलाई के भन्छ? बेन्जाइलिक, यसलाई के भन्छ? Benzylic alcohol. Benzylic alcohol भनेको के हेर त, ओएच ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनले आफ्नो साथीसँग मिलेर, हेर त मैले के भने, ओएच ग्रुपले, हेर है यसरी बुझ, ओएच ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ नि, यहाँ हेर है, यसलाई यसरी बुझ, सी यहाँ हेर है त, CH2OH, हेर है CH2OH हो। ओएच ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ त्यसको एडजेसेन्ट कार्बनले अर्को कार्बनसँग मिलेर के बनाउँछ त? डबल बोन्ड बनाउँछ। ओएच ग्रुपले जुन कार्बनसँग बन्ड बनाउँछ त्यो कार्बनले आफ्नो छिमेकी अथवा पडोसी अथवा नेबर अथवा एडजेसेन्ट कार्बनसँग मिलेर यो एडजेसेन्ट कार्बनले के गर्छ? अर्को कार्बनसँग डबल बोन्ड बनाउँछ र यसलाई के भन्छ त? बेन्जाइल अल्कोहल। यसलाई के भन्छ? बेन्जाइल अल्कोहल। के भन्छ? बेन्जाइल अल्कोहल। ठिक छ। अब हेर त, मैले यसलाई यसरी पनि गर्न सक्छु। हेर है, हेर त यहाँ के हो? सिएच र एउटा एच रिप्लेस गरिदिएँ मैले, CH2को एउटा एचलाई मिथाइल ग्रुपले रिप्लेस गरिदिएँ हो। अब यसको नाम के हुन्छ भन त? अब यसको नाम के हुन्छ? यो फिनाइल ग्रुप कुन चाहिँ कार्बनसँग बन्ड भएको छ त? फर्स्ट कार्बनसँग बन्ड भएको छ भने यसको नाम के हुन्छ? वान फिनाइल, वान फिनाइल। हेर त कतिवटा कार्बन छ? दुईवटा कार्बन छ भनेपछि वान फिनाइल इथानोल। यसलाई के भन्छ? One phenyl ethanol. त्यसै गरी अब यो एचलाई पनि मैले CH3ले रिप्लेस गरिदिन्छु। यो एचलाई पनि मैले के गर्छु? CH3सँग रिप्लेस गरिदिन्छु हो। भनेपछि अब हेर त, यो फिनाइल ग्रुप कुन चाहिँ कार्बनसँग एट्याच छ त? सेकेन्ड कार्बनसँग के छ? एट्याच छ कि छैन? सेकेन्ड कार्बनसँग एट्याच छ भनेपछि टु फिनाइल हो, टु फिनाइल। अब भन त, अल्कोहल ग्रुप कुन चाहिँ कार्बनसँग छ? सेकेन्ड कार्बन। हेर त, यो फर्स्ट कार्बन, यो सेकेन्ड र यो थर्ड हो भनेपछि तिनवटा कार्बन छ, प्रोपेन हुन्छ हो। तिनवटा कार्बन छ, प्रोपेन हुन्छ भनेपछि two phenyl propane two ol, two phenyl propane two ol। भनेपछि अब यो तपाईँले हाइब्रिडाइजेसनको केसमा पनि अल्कोहललाई कसरी क्लासिफाई गर्यो भनेर बुझ्नुभयो त? एउटा sp2को हाइब्रिडेसन हुन्छ, अर्को sp3 hybridization हुन्छ। sp2मा के हुन्छ? एउटा भिनाइलिक अल्कोहल र अराइलिक अल्कोहल, र sp3मा के हुन्छ? अलाइलिक अल्कोहल र बेन्जाइलिक अल्कोहल। अब हामी पढ्न जाँदैछौँ methods of preparations of alcohol. अल्कोहललाई कसरी बनाउने, how can we obtain alcohol from different organic compounds। ठिक छ, अब नेक्स्ट टपिकमा जाऊँ हामी।
नेक्स्ट टपिक भनेको के हो? Methods of preparations of alcohol. Methods of preparation of alcohol हो। यो टपिक धेरै धेरै इम्पोर्टेन्ट छ। वाइ? किनभने यहाँबाट हामीले कन्भर्जन गर्न सक्छौँ, ठिक छ। यहाँबाट हामीले के गर्न सक्छौँ? कन्भर्जन गर्न सक्छौँ, ठिक छ। अब मलाई भन, अल्कोहललाई हामीले कसरी बनाउन सक्छौँ? How? By alkyl halide हो कि न? नम्बर वानमा के हुन्छ भन त? By alkyl halide, by alkyl halide हो। अल्काइल हेलाइडसँग रियाक्सन गर्यो भने, अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्यो भने हामीले अल्कोहल बनाउन सक्छौँ भन्नुहोस् त? Aqueous NaOH। हेर त, अल्काइल हेलाइड भनेको के हो? आरएक्स हो। आरएक्सलाई मैले एक्वेस अल्कालीसँग रियाक्सन गराएँ भने, अब अल्कालीमा मैले के लिएँ भन त? एनएओएच लिएँ, ठिक छ। यसलाई मैले रियाक्सन गराएँ भने के दिन्छ भन त? आरओएच प्लस एनएएक्स हो, आरओएच प्लस एनएएक्स। यो बुझ, यदि हाम्रो अल्काइल हेलाइड प्राइमेरी अथवा सेकेन्डरी छ भने हाम्रो प्रडक्ट के हुन्छ? सिङ्गल स्टेप रियाक्सन हुन्छ, that is SN2 mechanism. मैले के भने, यदि हाम्रो यो alkyl halide primary alkyl halide छ भने, जस्तै CH3 CH2, यहाँ मैले सिएल लेखेँ हो, यो भनेको के हो? प्राइमेरी अल्काइल हेलाइड हो। प्राइमेरी अल्काइल हेलाइडलाई मैले एक्वेस एनएओएचसँग रियाक्सन गराइदिएँ भने यसले के दिन्छ त? CH3 CH2 OH plus NaCl हो। यो भनेको के हो हाम्रो? इथानल। यो भनेको के हो? इथानल हो। यो भनेको कुन चाहिँ मेकानिजम फलो गर्छ यसले? SN2 mechanism, SN2 mechanism हो, ठिक छ। हो, यो भनेको प्राइमेरी अल्काइल हेलाइड हो। सेकेन्डरी अल्काइल हेलाइडमा हामीले कसरी गर्छौँ भन्नु त? CH3 CH CH3, यो भनेको सिएल हो। यसलाई मैले एक्वेस एनएओएचसँग रियाक्सन गराइदिएँ भने के भयो त? CH3 CH CH3 हो र यहाँ के हुन्छ? ओएच। यसको नाम के हुन्छ? प्रोपेन टु अल, किनभने सेकेन्ड कार्बनमा हाम्रो हाइड्रोक्सी ग्रुप छ हो। यो दुइटै कुन चाहिँ मेकानिजममा हुन्छ? यो पनि SN2 मेकानिजममै हुन्छ र यहाँ न्युक्लियोफाइलको एट्याक ब्याक साइड हुन्छ है। न्युक्लियोफाइलले ब्याक साइडबाट एट्याक गर्छ र लिभिङ ग्रुप र यो OH group one step reaction हो। के हो यो? वान स्टेप रियाक्सन हो। हेर है त, यहाँबाट हेलाइड ग्रुप निस्किन्छ हो र यहाँबाट ओएच ग्रुप आउँछ भनेपछि ओएचले ब्याक साइड अट्याक गर्छ र यसले कस्तो कन्फिगुरेसन देखाउँछ? इन्भर्जन कन्फिगुरेसन देखाउँछ। प्राइमेरी र अल्काइल हेलाइडले इन्भर्जन कन्फिगुरेसन देखाउँछ, बुझ्नुभयो? अब त्यसै गरी टर्सरी अल्काइल हेलाइडले कस्तो रियाक्सन दिन्छ भन्नु त? SN1 mechanism हो कि भन त? टर्सरी अल्काइल हेलाइडले CH3 C CH3 CH3 X, यो भनेको के हो? टर्सरी अल्काइल हेलाइडलाई मैले एक्वेस एनएओएचसँग रियाक्सन गरिदिएँ भने, एक्वेस एनएओएचसँग रियाक्सन गरिदिएँ भने फर्स्ट स्टेप के हो भन त? फर्मेसन अफ कार्बोकेटाइन हो कि होइन? फर्मेसन अफ कार्बोकेटाइन हुन्छ हो। फर्मेसन अफ कार्बोकेटाइन पहिला के हुन्छ? लिभिङ ग्रुपले अल्फा कार्बनसँग भएको इलेक्ट्रोन लिएर बाहिर निस्किन्छ हो। अल्फा कार्बनको इलेक्ट्रोन्स लिएर बाहिर निस्किन्छ र फर्मेसन अफ कार्बोकेटाइन हुन्छ। यो के हो? यो भनेको स्लो स्टेप रियाक्सन हो। यो भनेको के हो? स्लो स्टेप रियाक्सन हो र यो कार्बोक्याटाइन हाइली स्टेबल हुन्छ। यो कार्बोक्याटाइन के हुन्छ? हाइली स्टेबल हुन्छ। अब नेक्स्ट स्टेप भनेको के हो? अब न्युक्लियोफाइलले ब्याक साइड अट्याक पनि गर्न सक्छ र फ्रन्ट साइड एट्याक पनि गर्न सक्छ हो। भनेपछि फाइनल प्रडक्ट के भयो त? CH3 C CH3 CH3 OH पनि हुनसक्छ अथवा OH C CH3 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 पनि हुनसक्छ। यसको नाम के हो भन त? टर्ट ब्युटाइल अल्कोहल हो। भनेपछि यहाँ के बुझ्नु पर्यो? यसले 50% इन्भर्जन देखायो र 50% रिटेन्सन देखाउँछ भनेपछि टर्सरी ब्युटाइल हेलाइडले एक्वेस एनएओएचसँग रियाक्सन गर्यो भने हाम्रो कन्फिगुरेसन कस्तो हुन्छ त? रेसिमिक मिक्सचर हुन्छ कि it gives us a racemic mixture हो कि न? 50% इन्भर्जन र 50% रिटेन्सन, बुझ्नुभयो? यसमा यसको रेसिमिक मिक्सचर हुन्छ, बुझ्नुभयो त? रेसिमिक मिक्सचर हुन्छ, बुझ्नुभयो? That is रेसिमाइजेसन हो। यसलाई के भन्छ? रेसिमाइजेसन। अलराइट, यो के भयो त हाम्रो formation of alcohol from alkyl halide. यो मेथड नम्बर वान। अब मेथड नम्बर टूमा जाऊँ है त। अब मेथड नम्बर टूमा जाऊँ। मेथड नम्बर टूमा के हुन्छ भने त? From अल्किन। अल्किनबाट पनि हामीले अल्कोहल बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ भन्नुहोस् त? इथिनलाई मैले के गर्छु, फ्रम अल्किनमा के हुन्छ हेर त, इथिनलाई मैले कन्सन्ट्रेटेड सल्फ्युरिकसँग रियाक्सन गराइदिएँ भने मैले के पाउँछु भन त? CH3 CH2 HSO4, CH3 CH2 HSO4। यसको नाम के हो त? Ethyl hydrogen sulphate. यसको नाम के हो? Ethyl hydrogen sulphate. ठिक छ। यसलाई फर्दर मैले पानीसँग रियाक्सन, हेर न, स्टिम गरिदिन्छु के हो, स्टिम अथवा बोइल्ड वाटर भयो भने यसले अब के दिन्छ हेर त, हेर त, बोइल्ड एच2ओसँग गरिदियो भने के हुन्छ, के दिन्छ यसले भन त? CH3 CH2OH हो, CH3 CH2OH। हेर है, इथिनको केसमा मात्रै हामीले के पाउँछौँ त? प्राइमेरी अल्कोहल पाउँछौँ। हेर है, यो भनेको स्पेसल केस हो। In case of ethene we use concentrated sulfuric acid हो, concentrated sulfuric acid and final product is 1 degree alcohol हो, that is primary alcohol हो। 1 डिग्री अल्कोहल भनेको के हो? Primary alcohol. यसको नाम के हो भन त? इथानल हो कि होइन? यसको नाम के हो? इथानल। तर अब हामी यहाँ प्रोपिनको केसमा, यहाँ तपाईँले के बुझ्नुभयो यो रियाक्सनमा? यसले कुन चाहिँ रुल फलो गरेको छ? यसले एन्टी मार्कोनिकप्स रुल फलो गरेको छ। यसले कुन चाहिँ रुल फलो गरेको छ? एन्टी मार्कोनिकप्स रुल। यो केसमा this rule follows anti Markovnikov's rule. ठिक छ, एन्टी मार्कोनिकप्स रुल फलो गर्छ इथिनको केसमा with concentrated sulphuric acid, with concentrated sulphuric acid. अब नेक्स्टमा हामी हेर है त, नेक्स्टमा हामीले के गर्छौँ भने मैले प्रोपिन लिएँ, CH3 CH double bond CH2लाई मैले के गर्छु त? सिधै डाइल्युट H2SO4सँग रियाक्सन गराएँ, डाइल्युट H2SO4सँग रियाक्सन गराइदिन्छु in presence of water. In presence of water भनेको के हो? यसले यो केमा डिसोसिएट हुन्छ? H plus plus OH minus, H plus plus OH minus। ल मलाई अब भन न, मार्कोनिकप्स रुलमा के हुन्छ भन त? धनी झन् धनी हुन्छ हो। इथिनको केसमा with reaction with concentrated sulphuric एसिडको केसमा त्यहाँ कुन चाहिँ रुल फलो भएको थियो? एन्टी मार्कोनिकप्स रुल्स। तर यो केसमा यो भनेको के हो? प्रोपिनलाई मैले डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गराइदिएँ इन प्रेजेन्स अफ वाटर। मैले प्रोपिनलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गराइदिएँ इन प्रेजेन्स अफ वाटर भनेपछि यसले यो केसमा कुन चाहिँ रुल अप्लाई हुन्छ? मार्कोनिकप्स रुल। मार्कोनिकप्स रुलले के भन्छ? धनी झन् धनी हुन्छ भनेपछि यो एच त्यो कार्बनमा जान्छ जोसँग अलरेडी धेरै अमाउन्ट अफ हाइड्रोजन छ हो, र यो ओएच माइनस त्यहाँ जान्छ which have less number of hydrogen in carbon। भनेपछि हाम्रो फाइनल प्रडक्ट के भयो त? CH3 CH, यहाँ ओएच जान्छ र यहाँ CH3 हुन्छ हो। भनेपछि यो भनेको 2 डिग्री अल्कोहल हो कि होइन? This is secondary alcohol. यसको नाम के हो भन त? प्रोपेन टु अल, प्रोपेन टु अल हो, प्रोपेन टु अल। अब मैले त्यसै गरी अर्को अल्किन बनाइदिएँ, CH3 C double bond CH2, र यहाँ एचको ठाउँमा मैले CH3 राखिदिएँ। एचको ठाउँमा मैले के गरिदिएँ? CH3 राखिदिएँ। अब यसको नाम के हो भन त? यो त हाम्रो प्रोपिन थियो हो, यो त हाम्रो के थियो? प्रोपिन। यो यसको नाम के हो भन त? 2 methyl prop 1 ene हो कि होइन? 2 मिथाइल प्रोपेन 1 इन। यसको नाम के हो? 2 मिथाइल प्रोपेन 1 इन अथवा प्रप 1 इन हो। हेर त, सेकेन्ड कार्बनमा हाम्रो के छ? मिथाइल ग्रुप छ। सिमिलरली यसलाई पनि मैले के गरिदिन्छु? डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गराइदिन्छु। डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गराइदिएँ इन प्रेजेन्स अफ वाटर हो, इन प्रेजेन्स अफ वाटर हो। यसले के दिन्छ? एच प्लस र ओएच माइनस। यहाँ पनि हामीले के गर्छौँ? एन्टी मार्कोनिकप्स रुल नै फलो गर्छौँ, एन्टी मार्कोनिकप्स रुल्स नै फलो गर्छौँ। ल हेर त, भनेपछि फाइनल प्रडक्ट के भयो त? CH3 C CH3, यहाँ के हुने भयो? धनी झन् हुने भयो कि भएन? र यहाँ के आउँछ? ओएच आउँछ। यहाँ के आउँछ? ओएच आउँछ। अब यसको नाम के हो भन त? 2 मिथाइल प्रोपेन टु अल हो कि होइन? 2 methyl propane two ol। हेर त, सेकेन्ड कार्बनमा मिथाइल ग्रुप छ र सेकेन्ड कार्बनमा हाम्रो कुन चाहिँ ग्रुप छ? हाइड्रोक्सी ग्रुप पनि छ। हेर त, भनेपछि तिनवटा कार्बन टोटल भयो कि भएन? हेर त, नम्बरिङ गरेर त 1 2 3 हो। 2 methyl propane two ol, 2 methyl propane 2 अल। त्यसै गरी एउटा अर्को इक्जाम्पल हेरौँ है त, एउटा अर्को इक्जाम्पल हेरौँ, हेर है त। CH2 double bond CH, यहाँ CH, यहाँ CH3 हो, र यहाँ CH3 हुन्छ। ठिक छ, हेर त मिल्यो। सबैमा कार्बनमा कतिवटा बन्ड हुनुपर्छ? चारवटा बन्ड हुनुपर्छ। Why? Because its valence is 4। अब यसलाई मैले के गरेँ? सेम हाइड्रोलाइसिस गरिदिएँ त, डिरेक्टली हाइड्रोलाइसिस गराइदिएँ in presence of dilute sulphuric acid, in presence of dilute sulphuric acid। हेर त, यहाँ मैले पहिला के गर्छु? फर्स्ट स्टेपमा के हुन्छ हेर है, फर्स्ट स्टेपमा के हुन्छ? मैले H plus पठाउँछु। फर्स्ट स्टेपमा मैले के पठाउँछु त? H plus पठाउँछु। भनेपछि के हो? धनी झन् धनी हुन्छ। मार्कोनिकफ्स रुलमा के हुन्छ? धनी झन् धनी हुन्छ। भनेपछि के हुन्छ हेर है त, CH3 CH CH3 हो, CH र यहाँ CH3। हेर त, सबै कार्बनमा चारवटा बन्ड त छ, तर यो कार्बनमा के छ त? एउटा बन्ड छैन, मिसिङ छ। भनेपछि यहाँ के भयो? पोजिटिभ चार्ज आयो कि आएन? पोजिटिभ चार्ज आयो। भनेपछि अब के हुन्छ हेर है, अब के हुन्छ? अब हाइड्रोजन सिफ्ट हुन्छ। अब के हुन्छ? हाइड्रोजन सिफ्ट हुन्छ। यो कार्बनमा भएको हाइड्रोजनले आफू यो कार्बनलाई के गर्छ? दिन्छ। यो कार्बन जुन हाइड्रोजन छ त्यसले यो कार्बनलाई दिन्छ र यसलाई के भन्छ? हाइड्राइड सिफ्ट भन्छ। के भन्छ? हाइड्राइड सिफ्ट भन्छ। र यो पोजिटिभ चार्ज यहाँ आउँछ, यो पोजिटिभ चार्ज यहाँ आउँछ। भनेपछि अब हाम्रो फाइनल स्ट्रक्चर कस्तो हुने भयो त? CH3 CH, यहाँ एच हुन्छ हुँदैन नि? हेर है, अब के हुन्छ? CH3 C plus भयो यहाँ हो, र यहाँ के हुन्छ? CH2 CH3 हो, CH2 CH3। यो भनेको सेकेन्ड्री 2 डिग्री कार्बोकेटाइन। यसलाई के भन्छ? सेकेन्डरी कार्बोकेटाइन अथवा 2 डिग्री कार्बोकेटाइन। र यसलाई के भन्छ? 3 डिग्री कार्बोकेटाइन। अब 3 डिग्री कार्बोकेटाइनमा यो न्युक्लियोफाइलले के गर्छ त? अब अट्याक, that is वाटरको OH माइनसले आएर अट्याक गर्छ र हाम्रो फाइनल प्रडक्ट के हुन्छ हेर है त, CH3 C CH3 OH CH2 CH3। हेर त, this is which alcohol? This is tertiary alcohol हो, this is tertiary alcohol। यसको नाम के हो भन त? यसको नाम के हो? हेर त, कतिवटा कार्बन छ? 1 2 3 4। सब्सटिट्युट कुन चाहिँ कार्बनमा छ? थर्ड कार्बनमा छ। भनेपछि यसको नाम के हुन्छ? 3 methyl 3 methyl 1 2 3 4 हो, ब्युट 1 इन हो। यसको नाम के हो? 3 मिथाइल ब्युट 1 इन। र यसको नाम के हो भन त? 1 2 3 4 हो। भनेपछि यसको नाम के हुन्छ? 2 methyl butane 2 ol हो किन? 2 methyl butane 2 ol। यसमा के हुन्छ भने त? हाइड्राइड सिफ्ट हुन्छ। सेकेन्ड डिग्री कार्बोकेटाइनबाट हामीले थर्ड डिग्री कार्बोकेटाइनमा कन्भर्ट गरेपछि बल्ल हामीले न्युक्लियोफाइलसँग रियाक्सन गरायो भने हामीले के पायो त? टर्सरी अल्कोहल पायौँ। ठिक छ, टर्सरी अल्कोहल पायौँ। सो बुझ्नुभयो यो के थियो? फ्रम अल्किनबाट अल्कोहल बनाउने तरिका। अब थर्डमा आउनुहोस्, अब थर्डमा आउनुहोस्, नेमिङ रियाक्सन छ। त्यो भनेको के हो? Hydroboration oxidation reaction, hydroboration oxidation reaction, hydroboration oxidation reaction। यो धेरै इम्पोर्टेन्ट छ है, एक्जाममा आउँछ, आएको पनि छ। हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सनमा के हुन्छ त? प्रोपिनलाई CH3 CH double bond CH2लाई केसँग रियाक्सन गराइदिनुहुन्छ त? डाइबोरेनसँग रियाक्सन गराइदियो भने, डाइबोरेनसँग रियाक्सन गराइदियो भने यसले के दिन्छ? यसले के दिन्छ भन त? फर्स्टमा यसले के दिन्छ? ट्राइप्रोपाइल बोरोन दिन्छ। यसले फर्स्टमा के दिन्छ? ट्राइप्रोपाइल, यसको नाम के हो? ट्राइप्रोपाइल बोरोन दिन्छ हो। फेरि यसलाई मैले फर्दर हाइड्रोलाइसिस गराइदिएँ भने, हाइड्रोलाइसिस गराइदिएँ भने यसले के दिन्छ त? CH3 CH2 CH2 OH plus boric acid दिन्छ। के दिन्छ? Plus boric acid. यो भनेको के हो? प्रोप्यानोल हो कि होइन? प्रोप्यानोल अथवा 1 डिग्री अल्कोहल। के हो? 1 degree alcohol। यो रियाक्सनलाई के भन्छ? हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन है। यो इक्जाममा सोध्छ, write short notes on hydroboration oxidation reaction। ठिक छ, यो तपाईँको 1 मार्क्समा पनि सोध्न सक्छ अथवा क्वेसन मिक्स गरेर त्यो टपिक पनि हालिदिन्छ। अल राइट, ल हेर त, यो के हो? हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन के हुन्छ? अल्किनलाई, कस्तो अल्किन? प्रोपिनलाई बोरेनसँग, डाइबोरेनसँग रियाक्सन गराइदियो भने के दिन्छ? फर्स्टमा ट्राइप्रोपाइल बोरोन दिन्छ। फेरि फर्दर हाइड्रोलाइसिस गराइदियो भने के दियो त? प्राइमेरी अल्कोहल दिन्छ। हेर है, यसमा हामीले सेकेन्डरी प्रडक्ट पाएको छैन, प्राइमेरी अल्कोहल दिन्छ। त्यही भएर कस्तो अल्कोहल फर्म भइरहेको छ त्यो पनि हामीले नोटिस गर्नुपर्छ। ठिक छ, यो भनेको प्राइमेरी अल्कोहल हो। All right.
अब अर्को तरिका हेर त, अर्को तरिका के छ हेर त, अक्सिमर्क्युरेसन र डिमर्क्युरेसन रियाक्सन, अक्सिमर्क्युरेसन रियाक्सन र demercuration reaction. This reaction is also very very important है। यो रियाक्सन पनि धेरै इम्पोर्टेन्ट छ, ठिक छ। जस्तै जति पनि नेमिङ रियाक्सन हुन्छ नि, त्यो अर्ग्यानिक केमिस्ट्रीमा धेरै इम्पोर्टेन्ट हुन्छ कि कुन बेला काम लाग्छ भन्ने कुरा थाहा हुँदैन, तर थाहा चाहिँ हुनु पऱ्यो हामीलाई। ओके, हामीले त्यो रियाक्सनलाई कहाँ युज गर्न सक्छौँ भन्ने कुरा पनि हामीलाई यो रियाक्सन आइसकेपछि बल्ल थाहा हुन्छ कि, बुझ्नुभयो? ल हेर त, अक्सिमर्क्युरेसन डिमर्क्युरेसन रियाक्सन्समा के हुन्छ त? प्रोपिनलाई CH3 CH double bond CH2लाई मैले केसित रियाक्सन गराइदिन्छु? मर्क्युरिक एसिटेटसित। मर्क्युरिक एसिटेटसँग रियाक्सन गराइदिएँ in presence of what? In presence of THF। THF भनेको के हो? टेट्राहाइड्रोफ्युरन। यसको नाम के हो? टेट्राहाइड्रोफ्युरनलाई वाटरको प्रेजेन्समा रियाक्सन गराइदिएँ र फर्दर मैले यसलाई के गरिदिन्छु? रिडक्सन गराइदिन्छु। फर्दर मैले के गराइदिन्छु? रिडक्सन गराइदिएँ भने मेरो फाइनल प्रडक्ट के हुन्छ हेर त। प्रोपिनलाई मर्क्युरिक एसिटेट र टेट्राहाइड्रोफ्युरनलाई वाटरको प्रेजेन्समा रियाक्सन गराइदिएँ र त्यस पछाडि मैले के गराइदिएँ? रिडक्सन गराइदिएँ भने मेरो फाइनल प्रडक्ट के हुन्छ त? सेकेन्डरी अल्कोहल, सेकेन्डरी अल्कोहल हुन्छ। बुझ्नुभयो? यो भनेको के हो? 2 डिग्री अल्कोहल हो कि होइन, अथवा प्रोपेन 2 अल, प्रोपेन 2 अल। यहाँ हेर है त, हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सनमा हाम्रो प्राइमेरी अल्कोहल फर्म भएको थियो, तर अक्सिमर्कुरेसन डिमर्कुरेसन रियाक्सनमा मैले 2 डिग्री अल्कोहल बनाएर है, ठिक छ। सो याद गर्नुपर्ने हो कहाँ प्राइमेरी अल्कोहल र कहाँ सेकेन्डरी अल्कोहल फर्म भइरहेको छ। अब थर्ड हेर त, यो फोर्थ नम्बर भयो होइन। त्यसै गरी अब मैले के गर्छु, इथिनलाई, इथिन that is CH2 double bond CH2लाई मैले स्टिमसँग रियाक्सन गराइदिएँ अथवा पानीसँग रियाक्सन गराइदिएँ। क्याटलिस्ट के युज गर्छु त? क्याटलिस्ट मैले अल्मुनियम अक्साइड, हेर त, अल्मुनियम अक्साइडलाई मैले एज अ क्याटलिस्ट लिएँ हो, एज अ क्याटलिस्ट लिएँ। यसमा तपाईँले फोस्फोरिक एसिड विथ सिलिका पनि लिन सक्नुहुन्छ। यसमा मैले क्याटलिस्ट के युज गरेँ? Aluminium oxide. You can also use phosphoric acid on silica, ठिक छ। Phosphoric acid with silica. Final product के हुन्छ? यसलाई मैले 300 डिग्री सेल्सियसमा हिट गर्छु। 300 डिग्री सेल्सियसमा हिट गरिसकेपछि मैले के पाएँ त? CH3 CH2 OH। के पाएँ? CH3 CH2 OH। Alright, त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन छ, त्यसलाई के भन्छ? Oxo process. Okay, oxo process. यसमा के हुन्छ हेर है त, यसमा के हुन्छ? इथिनलाई कार्बन मोनोअक्साइड र वाटरको प्रेजेन्समा रियाक्सन गराइदियो भने इन प्रेजेन्स अफ हेर है त, in cobalt CO whole 4 हेर त 2, यसको नाम के हो? अक्टा कार्बोनाइल डाइकोबाल्ट। यसको नाम के हो? अक्टा। हेर त, चारवटा कार्बोनाइल ग्रुप छ कि छैन? 4 2 जा 8, अक्टा कार्बोनाइल डाइकोबाल्ट। यसको नाम के हो? अक्टा कार्बोनाइल डाइकोबाल्ट हो। अक्टा कार्बोनाइल डाइकोबाल्टसँग रियाक्सन गराइदियो भने फर्स्ट स्टेप के हुन्छ त? हेर त, CH3 CH2 CHO। यसको नाम के हो? What is this? This is aldehyde हो। यो के हो? अल्डिहाइड हो। के फर्मेसन भयो? Aldehyde, that is propanal. यो के हो? प्रोप्यानल हो कि होइन? प्रोप्यानललाई फेरि मैले फर्दर रिडक्सन गरिदिएँ भने मेरो फाइनल प्रडक्ट के भयो त? CH3 CH2 CH2 OH हो। CH3 CH2 CH2 OH। यो रियाक्सनलाई के भन्छ त? अक्जो प्रोसेस। कि अब यहाँबाट तपाईँको इक्जाममा क्वेसन आउन सक्छ कि write short notes on hydroboration oxidation reaction, oxymercuration demercuration reaction and oxo process, ठिक छ, अक्जो प्रोसेस। त्यसै गरी यो 6 नम्बरको पोइन्ट भयो। अब मैले अल्कोहललाई बाई रिडक्सन अफ कार्बोनाइल कम्पाउन्डबाट पनि बनाउन सक्छु। By reduction of carbonyl compound, reduction of carbonyl compound हो। कार्बोनाइल कम्पाउन्ड भनेको के हो? कम्पाउन्ड ह्याभिङ सिओ ग्रुप हो, कम्पाउन्ड ह्याभिङ सिओ ग्रुप। जस्तै आरसी, यो भनेको के हो? अल्डिहाइड हो। यो भनेको के हो? अल्डिहाइड हो। यसलाई मैले रिडक्सन गरिदिएँ भने के दिन्छ यसले? RCH2OH। Reduction भनेको के हो? गेन अफ हाइड्रोजन हो कि होइन? Lithium aluminium tetrahydride is a reducing agent. यसले हामीलाई के दिन्छ? हाइड्रोजन दिन्छ।
यसले हामीलाई के दिन्छ? हाइड्रोजन दिन्छ। हेर त, RCH2OH, यो भनेको प्राइमेरी अल्कोहल हो। त्यसै गरी अब मैले किटोनलाई रिडक्सन गरिदिएँ भने के दिन्छ त? सेकेन्डरी अल्कोहल दिन्छ। मैले किटोनलाई रिडक्सन गरिदिएँ भने के दियो त? 2 degree alcohol, 2 degree alcohol, ठिक छ, 2 डिग्री अल्कोहल। बुझ्नुभयो? एउटा कुरा याद राख, 3 degree alcohol cannot be obtain by reduction of carbonyl compound. 3 degree alcohol चाहिँ हामीले कार्बोनाइल कम्पाउन्डलाई रिडक्सन गरेर पाउँदैनौँ। मैले के भने? 3 degree alcohol cannot be obtained by reduction of carbonyl compound, reduction of carbonyl compound, ठिक छ, ठिक छ। यो कुन नम्बरको पोइन्ट भयो? 7 नम्बरको भयो। अब 8मा हो, अब 8मा आऊँ त। हेर त, by reaction with Grignard reagent, हेर्नु न, रियाक्सन विथ ग्रिग्नार्ड रिएजेन्ट, ग्रिग्नार्ड रिएजेन्टसँग पनि हामीले के पाउँछौँ त? अल्कोहल पाउँछौँ, अल्कोहल पाउँछौँ। ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो? आरएमजिएक्स हो कि होइन? आरएमजिएक्सलाई मैले O2 अथवा HCHO अथवा अक्सिरेन, अक्सिरेन भनेको के हो? CH2, यो भनेको एउटा साइक्लिक कम्पाउन्ड हो। के हो? साइक्लिक कम्पाउन्ड हो। This is called what? अक्सिरेनसँग reaction गराइदियो भने हाम्रो फाइनल प्रडक्ट के हुन्छ त? हाम्रो फाइनल प्रडक्ट के हुन्छ भन त? हाम्रो फाइनल प्रडक्ट के हुन्छ? फर्मेसन अफ अल्कोहल हुन्छ। के हुन्छ? फर्मेसन अफ अल्कोहल हुन्छ। यसमा के हुन्छ भन त? यसमा फर्स्ट स्टेप के हुन्छ? आर हो, ओ आरओ एमजिएक्स हो। यसलाई फर्दर हाइड्रोलाइसिस गराइदियो भने के दिन्छ यसले? यसले के दिन्छ? आरओएच प्लस एमजिओएच एक्स। के दिन्छ? आरओएच प्लस एमजिओएचएक्स। यो भनेको हाफ मलिकुल अफ अक्सिजन हुन्छ है, ठिक छ। यो भनेको के हो? हाफ मलिकुल्स अफ अक्सिजन हुन्छ। यसलाई मैले यसरी पनि लेख्न सकेँ, ठिक छ। आरओ, हेर है, त्यसलाई मैले आरओ एमजिएक्सलाई हाइड्रोलाइसिस गराइदियो भने आरओएच प्लस एमजिओएच एक्स। त्यसै गरी अब हेर त, आरएमजिएक्सले एचसिएचओसँग भनेको के हो? मिथानल हो कि होइन? आरसिआर र यहाँ के हुन्छ भन त? यहाँ के हुन्छ? एच हुन्छ र यहाँ ओएमजिएक्स भयो। फेरि यसलाई हाइड्रोलाइसिस गराइदेऊ, हाइड्रोलाइसिस गराइदेऊ, यसले के दिन्छ हेर त? RCH2OH plus MgOHX। यो भनेको के? एउटा कार्बन थप्यो कि थपेन? यो केसमा के भयो? एउटा कार्बन थप्यो। त्यसै गरी अक्सिरेनमा आउँ त। अब हेर त, यहाँ के हुन्छ? CH2R हो र CH2OMgX, CH2OMgXलाई फेरि हाइड्रोलाइसिस गराइदेऊ त, फेरि हाइड्रोलाइसिस गराइदेऊ, के दिन्छ? RCH2 CH2OH plus MgOHX। हेर त, एडिसन अफ वान कार्बन, तिनवटा स्टेपमा के भयो? एउटा एउटा कार्बन एड हुँदै गयो, एउटा एउटा कार्बन एड हुँदै गयो। यो भनेको के हो? Formation of alcohol from Grignard reagent हो। यसमा हामीले कस्तो अल्कोहल पायौँ त? प्राइमेरी अल्कोहल पायौँ। कस्तो पायौँ त? प्राइमेरी अल्कोहल पायौँ। त्यसै गरी आरएमजिएक्सलाई अल्डिहाइडसँग रियाक्सन गराइदियो भने, आरसिओएचसँग रियाक्सन गराइदियो भने के हुन्छ भन त? आरसी, यो आर यहाँ जान्छ हो, यो आर यहाँ जान्छ, यो एमजिएक्स यहाँ गयो। हेर त, ओएमजिएक्स, यो आर यता आयो, फेरि यो एच यतै छ। अब यसलाई फर्दर हाइड्रोलाइसिस गराइदेऊ त, फर्दर हाइड्रोलाइसिस गराइदेऊ, हाम्रो फाइनल प्रडक्ट के भयो त? आरसिएच, यहाँ के भयो? ओएच र यहाँ के छ? एच। यो भनेको के हो? सेकेन्ड्री अल्कोहल हो कि होइन? हेर त, सेकेन्ड्री अल्कोहल हो कि होइन? यस्तो भयो कि भएन? आरसिएच, हेर त, यहाँ के हुन्छ? यहाँ आर हुन्छ नि, यहाँ के हुन्छ हेर त, यहाँ आर हुन्छ हो, यहाँ के हुन्छ? आर हुन्छ, के हुन्छ? आर हुन्छ। भनेपछि आरसिएचआर र ओएच, यो भनेको के हो? 2 degree alcohol, 2 degree alcohol। भनेपछि ग्रिग्नार्ड रिएजेन्टलाई अल्डिहाइडसँग रियाक्सन गर्यो भने हाम्रो प्रडक्ट के भयो त? Secondary alcohol. All right. त्यसै गरी आरएमजिएक्सलाई मैले के गर्छु त? अब किटोनसँग रियाक्सन गराइदिन्छु। किटोनसँग रियाक्सन गराइदियो भने मैले कस्तो अल्कोहल पाउँछु त? थर्ड डिग्री अल्कोहल पाउँछु है त। हेर है त, यो यहाँ जान्छ र यो एमजिएक्स यहाँ गयो, ठिक छ। हेर है त, आरसिओएच OMgX, यहाँ आर छ, यहाँ आर छ, र फेरि यसलाई फर्दर हाइड्रोलाइसिस गराइदेऊ त, यसलाई हाइड्रोलाइसिस गराइदेऊ त फाइनल प्रडक्ट के भयो त? RCOH, यहाँ आर हो, यहाँ आर, यसलाई के भन्छ? अलिक क्लियरली लेखिदिउँ है त, अलिक क्लियरली गरिदिउँ। यो भनेको के हो? RC R R र यो OH। यो भनेको के हो त? हाम्रो 3 डिग्री अल्कोहल छ, 3 डिग्री अल्कोहल छ। त्यसै गरी एउटा अझै मेथड छ, एउटा अझै मैले तपाईँले यति केमिकल रिएक्सन्स किन गरिरहेको छ? किनभने यो कन्भर्जनमा आउँछ कि तपाईँले यति केमिकल रिएक्सन याद भयो भने तपाईँलाई स्टार्टिङ केबाट गर्ने, कुन चाहिँ रिएजेन्ट एड गर्ने र हाम्रो फाइनल प्रडक्ट कसरी निकाल्ने भन्ने कुरा थाहा हुन्छ, बुझ्नुभयो? Organic chemistry is all about conversion के। त्यही भएर हाम्रो जुन फर्स्ट च्याप्टर छ हेलो अल्केन्स, त्यो एकदमै स्ट्रङ भयो भने हाम्रो जति पनि च्याप्टर छ नि अर्ग्यानिक केमिस्ट्रीको, त्यहीँबाट हामीले बेस लिएर अरू च्याप्टर्सलाई फलो गर्न सक्छौँ, बुझ्नुभयो? ल हेर त अर्को के छ, ल अर्को के छ हेर त। अर्को भनेको from water gas. Water gas भनेको के हो? CO plus H2। CO plus H2लाई मैले जिङ्क अक्साइड र डाइक्रोमियम ट्राइअक्साइडसँग रियाक्सन गराइदिएँ इन प्रेजेन्स अफ कति? हाई टेम्परेचर, हाई टेम्परेचर र लो, हेर त हाई टेम्परेचर एन्ड हाई प्रेसरमा मैले रियाक्सन गराइदिएँ भने के दिन्छ यसले? CH3OH। के दिन्छ? CH3OH। भनेपछि यो वाटर ग्यास हो। हेर है, CO plus H2लाई के भन्छ त? Water gas. अब तपाईँले इक्जाममा सोधिन्छ के, एमसिक्यू क्वेसनमा सोधिन्छ what is water gas. Water gas भनेको उसको कम्पोजिसन के हो त? Carbon monoxide plus H2। के हो? Carbon monoxide plus H2। यसलाई मैले जिङ्क अक्साइड र डाइक्रोमियम ट्राइअक्साइडसँग रियाक्सन गराइदियो भने के दिन्छ यसले? मिथानोल दिन्छ। भनेपछि वाटर ग्यासलाई हेर त जिङ्क अक्साइड र डाइक्रोमियम ट्राइअक्साइडसँग रियाक्सन गराइदियो भने के दियो? मिथानोल दियो। भनेपछि फर्मेसन अफ अल्कोहल। ठिक छ। अब लास्ट छ एउटा, हेर है त, अब एउटा लास्ट छ, त्यो भनेको के हो? प्राइमेरी अमाइन्सलाई मैले नाइट्रस एसिडसँग रियाक्सन गराइदिएँ भने, नाइट्रस एसिडसँग रियाक्सन गराइदिएँ। अब यो नाइट्रस एसिड कहाँबाट आउँछ भन त? Reaction of sodium nitrite plus HCl, reaction of sodium nitrite plus HCl हो। यसलाई मैले रियाक्सन गराइदिएँ भने के दियो यसले? आर, यसले के दिन्छ? ROH दिन्छ। के दिन्छ? ROH plus N2 plus water हो। हेर त अल्कोहल फर्मेसन भयो कि भएन? अल्कोहल फर्मेसन भयो। तर यदि यही NH2, हेर त, यदि यही HNO2 access भयो भने, यही एन, हेर त, यदि यही HNO2 access भयो भने केमिकल रियाक्सनमा हाम्रो फाइनल प्रडक्ट अल्कोहल नभइकन अल्काइल नाइट्राइट भन्छ। के भन्छ? अल्काइल नाइट्राइट भन्छ। हेर है, यसको नाम के हो? अल्काइल नाइट्राइट। ठिक छ। यदि HNO2 access भयो भने। So this are the methods of preparations of alcohol. अब नेक्स्ट क्लासमा त म तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन्सहरू गराउँछु यो च्याप्टरबाट। यति थाहा भइसकेपछि हामीलाई कन्भर्जन गर्न इजी हुन्छ र यो जति पनि आज पढाएको छ लेखेर राख्नु होला, किनभने नेक्स्ट क्लासमा यो सबै त्यहाँ आउनेवाला छ। हस् त, thank you. Next क्लासको लागि stay tune. Have a good day.